हम दो टाइम बोलेगा।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवारको सम्मरीमाइ गाउपालिका वार्ड नम्बर 3 थुमुवामा रहेका छौँ र आज हामीले यहाँका वार्ड चेयरम्यानसँग विशेष कुराकानी गर्नेछौँ।
उसका नंबर चरित्र रहना जरूरी है। धन दौलत रुपया वैभव सब पा जाओ, लेकिन चरित्र गिर चुका तो कहीं हमारे बाबा फलाने घर में पूजल या हमारे बाबा ये बेईमानी कर
यहाँका स्वास्थ्यको अवस्थाको बारेमा, शिक्षाको अवस्थाको बारेमा, यहाँको चाहिँ बाटोघाटो निर्माणको सम्बन्धमा, यहाँका गरिब आवास कार्यक्रम अन्तर्गतका सेवा सुविधाको बारेमा र यसै गरी दलितहरूले के कसरी जीवनयापन गरिरहेका छन्, कस्तो अवस्थामा बाँचिरहेका छन्, यिनै सेरोफेरोहरूलाई आधार बनाएर आज हामीले विशेष कुराकानी गर्नेछौँ।
का इतना लड़का करते चरित्र जब गिर गया तो फिर अब नहीं उखड़ पाएगा। दुई चीज दुई बचा के रखले रहे, एक चरित्र और एक दूसरा
र वार्ड अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
कुछ जा नहीं सकते।
धन्यवाद सर।
अगर जाए तो बोला कहीं चोरी चंडाली बेईमानी बोला।
यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। सम्मरीमाई 3 नम्बरको वडा अध्यक्ष अधाम अली देवान, मेरो तर्फबाट सम्पूर्ण
ये
जनताहरूमा मेरो तर्फबाट नमस्कार छ।
यही मैं पूछता हूँ
सबैभन्दा पहिले शिक्षा नै एउटा जीवनको मेरुदण्ड मानिन्छ र त्यो शिक्षाको मेरुदण्डतिर हामी जान खोज्दाखेरि वास्तवमा तपाईँको वडामा कतिवटा सामुदायिक विद्यालय, कतिवटा मदरसाहरू रहेका छन्?
बाबा नहीं देश के बारे में तो यही
हाम्रो वडामा 3टा सामुदायिक विद्यालय अनि 3टा मदरसा छन्, एउटा बोर्डिङ छ।
वहाँ से वापस कहाँ
बजेट हाल्दाखेरि विशेष गरी शिक्षामा ध्यान दिएर तपाईँले आफ्नो 2 वर्षको कार्यकालमा कुन कुन विद्यालय र मदरसामा बजेट हालिदिनु भएको छ?
10-20 दिन 10-15 दिन मोबाइल में फोन
मैले सम्पूर्ण विद्यालय र मदरसामा बजेट हालेको थिएँ, तर कसैमा आवश्यकता पर्ने, कसैमा थोरै, कसैमा धेरै।
धीरे धीरे
सामुदायिक विद्यालयहरूमा धेरै नै बजेट राखेको थिएँ।
अनि अलिकति यहाँका मास्टरहरूको साह्रै नै आलोचना सुनिन्छ, हामीले बाहिर सुन्दाखेरि बढी चाहिँ पढाउन भन्दा राजनीतिक गफ गर्छन् स्कुलमा गएर। अब यस्तो अवस्थाबाट मुक्त गराउनको लागि तपाईँले कस्तो पहल गर्दै हुनुहुन्छ?
यस जुन हजुरले सोध्नुभयो एकदम स्वाभाविक प्रश्न छ। यसको विषयमा हाम्रो बोर्ड मिटिङमा पनि कुराकानी चलिरहेछ। यो स्थानीय सरकारलाई घरपाही सरकारले मिलाएछ, मलाई लाग्छ त्यो अलि मिलेन। यही गाउँपालिकाभित्र हामीले हेरफेर गर्न खोजेका छौँ। यही गाउँपालिकाभित्र सर्व गर्ने विचार छ।
अब अलिकति कुराकानी गर्नुपर्दाखेरि मास्टरले जो सामुदायिक विद्यालयमा छन् तिनले चाहिँ आफ्नो छोराछोरी बोर्डिङमा पढाउने, गरिबका, पिछडा वर्गका, दलितका बच्चाहरू सामुदायिक विद्यालयमा पढ्ने अवस्थाको कारणले गर्दाखेरि शिक्षाको गुणस्तरतामा कमी आएको हामीले भान गरिरहेका छौँ। यसलाई कसरी लिनुहुन्छ तपाईँले?
यो एकदम ठिक ठिक कुरा तपाईँले छानेर ल्याउनु भएछ। यसको लागि तपाईँलाई पनि धन्यवाद दिँदैछु। यो एकदम सराहनीय कुरा हो। टिचरहरू अथवा जो ठुला बडा छन् उनले आफ्नो बच्चा बच्चीहरूलाई विदेश पनि पढ्न पठाइरहेछन्, जसको जहाँ इच्छा पुगिरहेछ।
यहाँ सामुदायिक
तर यो गरिब र पिछडा दलितका छोराछोरी हाम्रो सामुदायिक विद्यालयमा, धार्मिक विद्यालयमा गइरहेछन्, किनकि उनको आर्थिक अवस्था कमजोर भएको हुनाले तिनीहरू गइरहेछन्।
आप लोग त्योहार में बात करेंगे तो साइकिल थोड़ा
त्यसको लागि हामीले सम्पूर्ण पहल गरिरहेछौँ, पढाइ राम्रो होस् भनेर मास्टरहरूलाई, हेडमास्टरलाई आफ्नो तरिकाबाट कडाइ गरिरहेछु। विद्यार्थीहरू जुन यो विश्वास गर्न छोडेछन् अभिभावकलाई, उनलाई पनि विश्वास दिलाइरहेको छु कि आउनु दिनमा पढाइहरू राम्रो हुन्छ, तपाईँहरू विद्यालयमा पठाउनुहोस्। त्यसको लागि हामीले थुप्रै किसिमका ब्याग झोला, ड्रेस वितरण गर्ने कार्यक्रम पनि राखिरहेछौँ कि गरिबका छोराछोरी बिना ड्रेसको पनि नआउन परोस्।
कतिपय ठाउँमा के देखियो भने विशेष गरी दलित र मुस्लिमका बाल बच्चाहरू, बालबालिकाहरू बिचैमा विद्यालय छाड्ने प्रचलन छ। विशेष गरी गरिबीको कारणले गर्दाखेरि, चेतना नभएकै कारणले पनि कतिपय ठाउँमा त्यस्तो अवस्था छ। के यहाँको वडामा पनि दलित र मुस्लिमका बच्चाहरू बिचैमा विद्यालय छाड्ने गरेका छन्?
त्यस्तो त मैले खबर पाएको छैन, तर मैले जानकारी अभिभावकहरूलाई अथवा विद्यालयमा अथवा गाउँ टोलमा जाँदाखेरि मैले भनिरहेको छु कि त्यस्तो कमजोर अवस्था छ कि मलाई पढाउन मन छ, मेरो आर्थिक अवस्था कमजोर भएर मलाई छोड्न बाध्य छ, उनलाई म सहयोग गर्ने कटिबद्धता पनि दिएछु। म गाउँघरमा टोलमा सबैलाई भनेको छु। त्यस्तो छ, त्यो विद्यार्थी पढ्नै खोजेछ, त्यसको आमा बाउ पढाउनै खोजेछन्, तर उसको आर्थिक अवस्था कमजोर भएको हुनाले त्यसले पढ्न सके छैन। त्यस्तो अलपत्र हुन दिँदैन हामीहरूले आफ्नो गाउँहरूलाई।
तपाईँको कार्यकालमा 2 वर्षको कार्यकाल सकिँदाखेरि कुनै दलित अथवा मुस्लिमले मैले चाहिँ मेरो बच्चालाई पढाउन सकिनँ, हजुरले पढाइदिन पर्यो भनेर भन्न आछन् कि आएनन्?
अहिलेसम्म आएको छैन। आउँछन् भने अवश्य उहाँहरूको सहयोग गर्नेछौँ, चाहे निजीबाट चाहे कोषबाट, जहाँबाट पनि सहयोग जुटाउनुपर्छ हामी सहयोग गर्छौँ, यसको बाचा दिन्छु हजुरलाई।
अनि अलिकति हामीले यो स्वास्थ्यतिर जाउँ। स्वास्थ्यतिर जाँदाखेरि अहिले पनि हाम्रो समाजमा महिलाहरू जहाँ चाहिँ पुरुष डाक्टरहरू स्वास्थ्य चौकीमा छन् त्यहाँ खुलेर आफ्ना समस्या भन्न सकिरहेका छैनन्। अब यस्तो अवस्थामा यहाँले चाहिँ गाउँघरमा जनचेतनामूलक स्वास्थ्य सम्बन्धी कसरी कार्यक्रम चलाइरहनु भएको छ, चलाउनु भएको छैन अथवा के गर्दै हुनुहुन्छ?
त्यसको लागि हामीहरूले किसिम किसिमका तालिमहरू चलाइरहेछौँ। स्तनपान गर्ने कार्यक्रम पनि राखेको छौँ एउटा एनजिओ मार्फत। यहाँका जुन गरिब दलितहरू छन् उनलाई बिचरालाई जीविकोपार्जन गर्नलाई जालादारी गर्नुपर्छ। आज गएर हस्पिटल स्वास्थ्य सेवा केन्द्रमा जान्छन्, यहाँको औषधि त्यति काम गर्दैन। त्यो इन्डियन झोले औषधि खाँदा खाँदा यहाँहरूको विश्वास केही कम भएछ। नेपाली औषधि कम खान सोध्छन् यहाँको मान्छे। जान्छन् दुई छाक खानालाई औषधि चाहियो मलाई, त्यतिमा ठिक भएन भने अर्कैतिर झोले डाक्टरतिर लागिहाल्छन्। यसको जनचेतना फैलाउनुपर्छ हामीलाई, अनि त्यो गरिरहेको पनि छौँ। किनकि औषधि राम्रो राम्रो आउँछ हाम्रो हेल्थ पोस्टमा, स्वास्थ्य चौकीहरूमा, तपाईँहरू प्रयोग गर्नुहोस्। यसको लागि हामी जनचेतनामूलक कार्यक्रम चलाउँछौँ र टोल टोलमा स्वयंसेवकहरूलाई पनि भन्न लगाएको छु।
गरिबहरू जब स्वास्थ्य चौकीमा जान्छन् त्यति बेला कतिपय ठाउँमा औषधि हुँदाहुँदै पनि डाक्टरहरू नदिने, झर्किने, बिरामीहरूसँग राम्रो व्यवहार नगर्ने पनि हामीले भेटाएका छौँ। के यहाँको वडामा भएको स्वास्थ्य चौकीमा डाक्टरहरूले त्यस्तो क्रियाकलाप गरेका छन्, तपाईँलाई जानकारी भएको छ?
त्यस्तो जानकारी केही आएको छैन। नआए पनि हामीले फेसबुक मार्फत, टोल मिडिया मार्फत हेर्छौँ, त्यो आफै बसेर मिटिङ गर्छौँ। हेर्नुहोस्, यस्तो किसिमका गुनासो नआउन परोस्, हामीलाई कडा हुने बाध्यता नगर्नुहोस्, यो सब चेतावनी मैले दिइरहेको छु।
अनि अलिकति अब हामी यो मन्दिर र मस्जिद पुनर्निर्माणतिर जाउँ। यहाँको 2 वर्षको कार्यकाल सकियो। 2 वर्षको कार्यकाल सकिँदासम्ममा यहाँले कतिवटा मन्दिर अथवा मस्जिद पुनर्निर्माणमा लगानी गर्नुभयो, रङरोगनमा लगानी गर्नुभयो, त्यसबारे अलिकति प्रश्न पारिदिनुहोस्।
मठ मन्दिर त तपाईँको दुईवटा पुनर्निर्माण, तिनवटा पुनर्निर्माणमा लगानी लाग्यो मेरो। अनि रङरोगन गर्दाखेरि 6 1 7वटा मठ मन्दिरमा लगानी गर्यो। यसपालि तेस्रो वर्षमा एउटा मस्जिदमा 2-3 लाखको बजेट आवश्यकता छ मर्मतको, त्यसको लगानी गर्छु। अनि मठ मन्दिरको रङरोगन र फिनिसिङको कार्य भइरहेकै छ।
अब फेरि अलिकति थोरै चर्चा गरौँ गरिब आवास कार्यक्रम। तपाईँको वडामा कतिजना गरिबहरूले आवास पाएका छन् तपाईँको कार्यकालमा?
हाम्रो कार्यकालमा विगत वर्षमा 6 जना पाएका छन्। यो आउँदो वर्षमा लगभग 8-10 जना जति पाउँछन् फेरि।
भनेपछि कहीँ के देखिएछ भने अलिकति आफ्नो पार्टीको कार्यकर्ता छ भने उसमाथि बजेट हालिदिने अनि उसलाई चाहिँ आवाज दिने, तर अर्को पार्टीको कार्यकर्ता छ भने त्यहाँ चाहिँ बजेट नहालिदिने। गरिब आवास कार्यक्रम अन्तर्गत पनि अलिकति विभिन्न ठाउँमा राजनीतिकरण भयो। अब तपाईँको वडा के यस्तो राजनीतिकरणबाट मुक्त छ?
यो राजनीतिकरणबाट हाम्रो वडा 100% मुक्त छ। हामीले क्राइटेरिया हेर्छौँ, डाटा लिएका छौँ, कसको कति जग्गा छ, कसको कति बिगो छ, त्यही क्राइटेरिया अनुसार मापदण्ड अनुसार कसको कमाई कति छ, जीविकोपार्जन कसरी गरिरहेछ। हामी स्थलगत अनुगमन गरी वडा सदस्य र वडा अध्यक्ष अनि विभिन्न वीरभद्र भला वडा सचिव सम्पूर्णको रहबरमा छानी छानी काम गरेछौँ। यस्तो विवाद हामीले उत्पन्न सिर्जना गरेका छैनौँ। हजुरले अरू अरू मान्छेसित पनि गाउँघरमा पनि सोध्न सक्नुहुन्छ यसको विषयमा। यस्तो काखा पाखा गर्ने मेरो कतै केही उ छैन।
अलिकति हामीले अब विभेदतिर जाउँ। कस्तो छ उच्च जाति र दलित बीचको विभेद? कतिको हेपिएका छन् दलितहरू अथवा स्वतन्त्रतापूर्वक बाँचिरहेका छन्, उनीहरूले पनि लोकतन्त्रको अनुभूति गरेका छन्? के छ यहाँको दलितको अवस्था?
यो त स्थलगत तपाईँसित ग्यारेन्टी लिएर भनिदिन्छु, कसैलाई मुस्लिम र कसैलाई दलित, कसैलाई फलानु जात फलानु जात गरेर भनेर हेपिने छैन मेरो वडामा। यदि त्यस्तो पाउँछु म डाइरेक्ट कारवाहीतिर लगाइदिन्छु। कोही छैन, 1% पनि छैन यस्तो हेप्ने अवस्था।
अनि अलिकति अब यो कतिपय ठाउँमा के देखियो भने दलितहरूले चाहिँ अहिले पनि अरूको चापाकलबाट पानी ल्याएर खानुपर्ने बाध्यता छ। उनीहरूको घरमा चापाकलसम्मको पनि व्यवस्था नभएको अवस्थामा तपाईँको वडा के यस्तो अवस्थाबाट मुक्त छ अथवा यस्तै अवस्थाबाट गुज्रिरहेका छन् दलितहरूले?
यस्तो अवस्था 100% मुक्त छ तपाईँले भन्न सक्छु म। तर यसमा दुई थरीको कुरा छ। शुद्ध खानेपानी भनेपछि एउटा 150-200 फिटको नल्का हुन्छ, एउटा 40 सामान्य नल्का धारा 40-50 फिटको पनि हुन्छ। 40-50 फुटको सामान्य धारा 100% मुक्त छ। 150-200 फिटको एकदम राम्रो शुद्ध खानेपानी तपाईँको लगभग 60% जति हाम्रो अनुगमनमा छ। दुईवटा टोल मैले एकदम 100% मुक्त गरिसकेको छु। पहिल्यैदेखि मुक्त छ त्यो हाम्रै बाबुबाजेले गर्नुभएछ, ओभरहेड ट्याङ्क लगाउनु भएछ। दुईवटा टोल हाम्रो पिपराहवा र सानो पिपराहवामा खानेपानी टङ्की तपाईँको 170 घरधुरीमा सञ्चालन छ, त्यो 100% मुक्त भनौँ। अरू 4-5वटा टोलमा चापाकल लगाउन बाँकी छ, निरन्तर काम त्यसको चलिरहेको पनि छ।
भनेपछि अब दलितहरू पनि राम्रो अथवा शुद्ध खानेपानी पाउने भए, अन्य मानिसहरू पनि शुद्ध खानेपानी पाउने भए, त्यही भन्न खोज्नु।
हो, हामीले दलित भनेर अथवा गरिब मुस्लिम वर्ग भनेर म त कसैलाई चिन्दै चिन्दिनँ, फलानु मान्छे हो भनेर चिन्छु। मेरो मुखबाट अथवा मेरो कार्यकर्ताको मुखबाट तपाईँले कहिले सुन्न पाउनुहुन्छ जातीय विभेद त म सुन्नै चाहँदैन, किनकि वर्षौँदेखि हाम्रो बुवाहरूले सिडिएम मार्फत अथवा कतिपय एनजिओ मार्फत यो कुरा सञ्चालन गरिराख्नु भएछ कि जातीय विभेद समाजबाट मुक्त गरौँ, यो समाजलाई पछाडि लान्छ, बन्द पार्छ।
अलिकति कृषितिर जाउँ। कृषिको के छ भने अहिले मलखादको साह्रै समस्या छ। यस्तो अवस्थामा अब एकातिर भारतबाट ल्याउँदाखेरि नेपाल प्रहरीले दुःख दिने, बोर्डरमा पैसा असुल्न खोज्ने, अर्कोतिर चाहिँ तस्करलाई चाहिँ पैसा असुलेर लान दिने, अनि यो किसानले साह्रै दुःख पाएको छन्। अब यो मलखादको कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ तपाईँको 3 नम्बर वडाले?
हाम्रो 3 नम्बर वडाले जुन सरकारी कोटाबाट मल खाद आइरहेछ त्यो सम्पूर्ण सामान्य वितरण भइरहेछ। अनि आपूर्तिवाला जुन छ इन्डियातिरबाट लाइरहेछन्। कसैसित 1 रुपियाँ लेनदेन मैले खुलासा पाएँ भने त्यो चौकी इन्चार्जलाई ठिक हुने छैन, यस्तो मैले भनिदिएछु। र हाम्रो 3 नम्बर वडाको प्रहरीले यस्तो गरेको पनि छैन, कतै कहीँ कतै सुन्ने आएको छैन अहिलेसम्म, कसैको गुनासो आएको छैन।
विशेष गरी अलिकति यहाँका स्थानीयहरूलाई आत्मनिर्भर बनाउनको लागि र विभिन्न हामीले चाहिँ फिल्डहरू गर्दाखेरि विभिन्न स्थानीय तहले चाहिँ अब आँपको बोट अथवा लिचीको बोट अथवा चाहिँ कागतीका बोटहरू अनि केरा खेतीतर्फ आकर्षित गर्नको लागि विभिन्न बोटहरू दिने कार्यक्रम रहिरहँदाखेरि तपाईँको वडाले यसरी चाहिँ बोट बिरुवाहरू वितरण गरेका छ स्थानीयमा आत्मनिर्भरताको लागि?
आत्मनिर्भरताको लागि बोट बिरुवा वितरण र बिउ पनि वितरण गर्छौँ हामीहरूले 50% लागत सहभागितामा। र तपाईँले भन्नुभयो जुन आत्मनिर्भरताको हाम्रो एउटा लिडो नेपालको साझेदारीमा एउटा आइएनजिओ पनि चलिरहेछ। कसलाई के आवश्यकता छ, कुन आधारमा तपाईँले जीविकोपार्जन गर्नुहुन्छ, कसरी व्यापार व्यवसाय गरेर अगाडि बढ्नुहुन्छ, त्यसमा तपाईँको एकदम जति दलित पिछडिएका वर्गहरू छन् त्यसको हामी पछाडि लागे परेछ। कसैलाई भैँसी पालन, कसैलाई बाख्रा पालन, कसैलाई कस्मेटिक पसल, कसैलाई किराना पसल, जो जसमा इच्छुक छ त्यस्तो कार्यक्रम हामीले लागू गरेछौँ, चलाइरहेको पनि छौँ, एकदम निरन्तर चलिरहेछ।
अब अन्तिममा एउटा मलाई साह्रै नै जिज्ञासा लागेको प्रश्न के हो भने यो मर्चवार क्षेत्रमा बढी चाहिँ खुट्टा तान्ने प्रवृत्ति छ। एकजना अगाडि बढ्यो भने उसका पछि चाहिँ यति विकास विरोधी हुन्छन्, त्यसको चाहिँ कल्पनासम्म गरिँदैन। के यहाँको वडा त्यस्ता विकास विरोधी तत्त्वहरूबाट टाढा रहेको छ अथवा यहाँ पनि यस्ता विकास विरोधी तत्त्वहरूले खुट्टा तानिरहेका छन्? के छ अवस्था तपाईँको वडामा?
यो त नेपालभरिको भनौँ कि सम्पूर्ण देशकै यस्तै स्थिति छ। त्यो कहीँ कतै बाँकी छैन, सम्पूर्णमा छ। तर सम्पूर्ण जति श्रोताहरू सुनिराख्नु भएको छ, महानुभावहरूसित मेरो आग्रह छ, कसै कुनै एक व्यक्तिको विचारले र यो फलानुले गलत काम गर्यो त्यसको भारमा नजानुहोस्, फलानु नराम्रो छ भनेर नजानुहोस्। स्थलगत वडामा आउनुहोस्, हजुरको के समस्या छ, त्यो समस्या समाधान गरिएको छैन अनि बल्ल भन्नुहोस्।
गरम पानी डाल दे।
म खुल्ला 24 घन्टै मेरो मोबाइल खुल्ला हुन्छ।
अगर सिर्फ गर्म पानी कर दे दवा लगा दे तो देख लिया, लेकिन तो थोड़ा बहुत नहीं होता है ना।
अनि विकासको कुरा जुन भन्नुभयो हजुरले, त्यो काम गर्ने बेलामा अब कोही हुन्छन् मलाई उपभोक्ता बन्नु छ, कोही हुन्छन् म काम गराउँछु। त्यस्तो बेलामा नपाएकोले राम्रो काम गरे पनि भन्छन् यो भएन त्यो भएन, त्यो त भनिरहेछन्।
तो उसको पानी दिया ही लगा।
कोर्सिङ इन्जिनियरहरू छन्, जसलाई मन पर्दैन त्यो स्थलगत अनुगमन गर्नुहोस्।
10 रुपया।
हामीलाई विकास गर्न छ, विनाश गर्न छैन।
हुन्छ आबिद अली देवानजी, यहाँले हाम्रो पश्चिम मधेस मिडियाले आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
50 रुपया।
सम्पूर्ण श्रोताहरू मेरो पुनः नमस्कार छ। र कसैको जिज्ञासा केही छ भने हाम्रो मोबाइल अनलाइन हुन्छ सधैँभरि। जसलाई जे आवश्यकता छ डाइरेक्टली कन्ट्याक्ट गरेर सोद्धा हुन्छ।
अरे
कसैले भ्रम फैलाएको उसमा नजानुहोला। हामीले काम गरिरहेको छु, देशलाई उन्नतिको तर्फ लैजाने आशामा छु, अपेक्षामा छु, त्यसमा हामीलाई साथ दिनुहोस्। हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकज्यू, अहिले हामी सम्मरीमाइ गाउपालिका वार्ड नम्बर 3 मा यहाँका वार्ड अध्यक्षसँग हामीले विशेष आज छलफल गऱ्यौँ र आजको लागि हाम्रो पश्चिम मधेस मिडियाको समय यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बनियाले आज्ञा दिनुहोस्। नमस्ते।